जय मसीह प्रियहरू, बारक पिता पुत्र पवित्र आत्मालाई महिमा होस्। विशेष गरेर हामी गरिबहरू र हाम्रा प्रभु येशू ख्रीष्टको कस्तो सम्बन्ध थियो, पारस्परिक सम्बन्ध गरिबहरूसँग हाम्रा प्रभु येशूले कसरी बनाइराख्नु भएको थियो भन्ने बारेमा हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। लुकाको किताब तपाईँले 2:8-15 तपाईँले हेर्नुभयो भने हाम्रा प्रभुको जन्मको बारेमा त्यहाँ हामीले लेखेको पाउँछौँ। यो संसारमा सुसमाचार प्रचारको अधिकार सबैभन्दा पहिला परमेश्वरले गोठालाहरूलाई दिएको कुराहरू हामीले त्यहाँ देख्छौँ। त्यसैले आज पनि यस संसारमा सुसमाचार प्रचार गर्नेहरूमा विद्वानहरूभन्दा गरिबहरू, दुखीहरू, दरिद्रहरू, गोठालाहरूबाट नै धेरै प्रभु येशूको सुसमाचार प्रचार भइरहेको छ। र प्रभु येशूले गरिबहरू, दुखीहरू र दरिद्रहरू, रोगीहरू, बिरामीहरू र परदेशीहरू र जेलमा भएका कैदीहरूको बारेमा धेरै परमेश्वरको वचनमा, उहाँको वचनमा उहाँले बोल्नुभएको छ। हामी मत्तीको पुस्तक 25 अध्यायको 34-36 पदहरूमा प्रभु येशूले बोल्नुभएको वचन देख्छौँ। उहाँले भन्नुभयो, म भोकाएको थिएँ, तिमीहरूले मलाई खुवायौ, म तिर्खाएको थिएँ, तिमीहरूले मलाई पियायौ, म जेलमा थिएँ, तिमीहरूले मलाई भेट्न आयौ भनेर उहाँले आफै भन्नुभएको छ। यहाँ मत्ती 25:37-39 धर्मीजनहरूले भनेका छन् प्रभुसँग, हामीले हजुरलाई कहिले खुवायौँ? अनि मत्ती तपाईँले 25:40 हेर्नुभयो भने प्रभु येशूले भन्नुभयो, यी सानाहरूमध्ये जसलाई जे तिमीहरूले जति गर्यौ त्यो मलाई नै गर्यौ भनेर भन्नुभयो। मत्ती 25:42-43 पनि प्रभुलाई भोकाएको र धर्मीजनहरूले कहिले खुवायौँ भनेर प्रश्न गरेको पाउँछौँ। मत्ती 25:41-46 जसले यो माथि उल्लेखित काम गरेनन् तिनीहरूको चाहिँ न्याय भएको कुराहरू चाहिँ हामी देख्छौँ। अब हामी के गर्ने हो? विचारपूर्वक हामीहरू चाहिँ हाम्रो प्रभुलाई र प्रभुको वचनलाई याद गरौँ। यी सबै कुरामा हाम्रा अगाडि राखिएका छन्। गरिबहरू हाम्रै अगाडि छन्, दुखीहरू, दरिद्रहरू, कैदीहरू, परदेशीहरू सबै हाम्रै अगाडि छन्। खालि हामीसँग सेवा दयाको भावना छैन प्रियहरू। हामीसँग सेवा दयाको भावना चाहिन्छ, जस्तो प्रभु येशूसँग थियो र जस्तो प्रभु येशूले गर्नुभयो। हाम्रो जीवनको सबैभन्दा कठिन कार्य यो हो कि प्रियहरू, हामीले येशूको जस्तो जीवन जिउनु वा बनाउनुपर्छ भनेर। लुकाको किताब तपाईँले 5:1-11 पदहरूमा हेर्नुभयो भने प्रभु येशूले चेलाहरू त्यहाँ चुन्नुभएको छ। उहाँले जात, जाति, धन सम्पत्ति केही हेर्नु भएन, उहाँले कसैको अनुहार हेर्नु भएन। हामीले पनि मण्डलीमा यही किसिमले लाई अपनाएर प्रभुको सेवा र आराधना गर्नुपर्छ। लुका तपाईँले 14:18-20 हेर्नुभयो भने त्यहाँ हामीले के पढ्न पाउँछौँ भने मानिसहरू सुसमाचार प्रचार गर्न छोडेर आफ्नो धन सम्पत्ति र घर परिवारहरूतिर अल्मलिएका छन्। त्यसपछि लुका तपाईँले 14:21 हेर्नु भने गरिबहरू, दुखीहरू र दरिद्रहरूलाई बोलाइएको छ। मानिसहरूले बाहिरको कुरा देख्छन्, तर परमेश्वरले हामी भित्रको कुरा देख्नुहुन्छ प्रियहरू। 1 सामुएल 16:7 हामी यो कुरा पाउँदछौँ कि हामीहरूले देखेका कुरा परमेश्वरले देख्नुहुन्न, तर त्योभन्दा धेरै परसम्म परमेश्वरले देख्नुहुन्छ। परमेश्वरले सबै कुराहरू देख्नुहुन्छ। म तपाईँलाई यो अनुरोध गर्न चाहन्छु कि हाम्रो अनुभव येशूको अनुसार हुनुपर्छ। येशू ख्रीष्ट जुन बेला यस धरतीमा हुनुहुन्थ्यो, उहाँले विभिन्न तरिकाले हामी पापी मानिसहरूलाई मार्न सक्नुहुन्थ्यो, तर उहाँले मार्नु भएन, बरु आफै पूर्ण प्रेम देखाएर आफै मर्नुभयो अनि हामीलाई बचाउनु भयो। उहाँले यो संसारलाई विभिन्न दोष र आरोप लगाउन सक्नुहुन्थ्यो, तर उहाँले कसैलाई दोष र आरोप लगाउनु भएन, बरु आफै दोषी भएर हामीलाई निर्दोष बनाउनु भयो। प्रियहरू, हामीले बाइबलमा हेर्दा पावल 20 वर्ष प्रचार गरेपछि, 20 वर्ष प्रभुलाई पछ्याएपछि मात्र म पापीहरू मध्येको सबभन्दा मुख्य हुँ भनेर भन्न सक्ने भए। लुका तपाईँले 4:18 र 19 पदहरूलाई तपाईँ एकपटक पढ्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा के भन्न चाहनुहुन्छ भनेर तपाईँले थाहा पाउनुहुन्छ। परमेश्वरले तपाईँलाई यस वचनमा आशिष दिउन्। जय मसीह।